नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँलाई हार्दिक स्वागत छ। तपाईँ यति बेला द मालिका पोस्ट र हाम्रो पहुँच.कमको फेसबुक पेजबाट हामीलाई हेर्दै हुनुहुन्छ, सँगसँगै हाम्रा युट्युबहरूबाट पनि हामीलाई हेर्दै हुनुहुन्छ। आज हामी नेपालको पछिल्लो राजनीतिक अवस्था र जेनजी आन्दोलनपछि सिर्जना भएको राजनीतिक अवस्थाका विषयमा कुरा गर्छौँ। त्यसै गरी नेपाली कांग्रेस महाधिवेशनको चटारोमा छ, त्योसँग सम्बन्धित रहेर पनि कुरा गर्छौँ र हाम्रो साथमा हुनुहुन्छ नेपाली कांग्रेस जाजरकोटका प्रभावशाली नेता मुक्ति प्रसाद आचार्य। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब नेपाली कांग्रेस कसरी अगाडि बढ्दैछ अहिले जेनजी आन्दोलनपछि?
विशेष गरी नेपाली कांग्रेस पार्टी यो देशको पुरानो लोकतान्त्रिक पार्टी र लामो इतिहास भएको पार्टी हो र जेनजी आन्दोलनपछि हामीले अब यो देशमा फागुन 21 गते चुनाव हुन गइरहेको छ, त्यसमा हाम्रो सबै ध्यान केन्द्रित छ। पहिलो कुरा। दोस्रो कुरा, यो आन्दोलनपछि ल्याएका जुन परिवर्तन छन् त्यसलाई पनि अझ यो जेनजी आन्दोलनको जुन मुभमेन्टलाई पनि हामीले चाहिँ त्यसलाई आफै आत्मसात गरेर र हामीले राज्यमा गर्नुपर्ने सुधारहरू र धेरै कुरा र यो विकासमा के ल्याउनु पर्ने तीव्रताहरूका सँगसँगै पार्टीलाई पनि हामी पुनर्गठन भन्नुहोस् अथवा महाधिवेशनबाट पुनर्नेतृत्व, नयाँ नेतृत्व ल्याएर अगाडि बढ्ने नै हाम्रो अहिलेको साझा उद्देश्य र चाहना छ।
त्यसो भए केही समय अगाडि दलहरू सकिने कि सच्चिने भन्नेमा दलहरू सच्चिँदैछन्।
दलहरू अब सच्चिनुपर्छ, सच्चिनुको विकल्प छैन। हामी नेपाली कांग्रेस त्यो बाटोमा छ।
तपाईँलाई बधाई पनि छ, हिजो मात्रै जिल्ला कार्य समितिको बैठकले प्रतिनिधि सभाको निर्वाचनका लागि तपाईँलाई उम्मेदवारको आकांक्षीको रूपमा सिफारिस गरेको छ।
हजुर,
तपाईँको कतिको दाबी रहन्छ त्यसमा?
पहिलो कुरा त यहाँलाई धेरै धन्यवाद। अब यसमा मेरो कुरा, आफ्नो कुरा के छ भने म नेपाली कांग्रेसमा आउनुभन्दा पहिला नेपाल विद्यार्थी सङ्घको राजनीति गर्दै यही भूगोलमा म लड्दै पढ्दै स्कुली जीवनदेखि नै म डेमोक्रेसीको लागि, लोकतन्त्रको लागि र यो राष्ट्रियता, लोकतन्त्र, समाजवादको लागि लड्दै आएको, विद्यार्थीकालले लड्दै आएको म एउटा सिपाही हुँ। अब जब नेपाली कांग्रेस पार्टीमा म 11औँ महाधिवेशनदेखि महाधिवेशन प्रतिनिधि हुँदै 14औँ महाधिवेशनसम्म आइपुग्दा म महासमिति र पार्टी सभापतिको पनि म उम्मेदवार थिएँ। त्यसबेला पार्टीमा जिल्लामा रहेका सबै पार्टीका नेताहरू, पार्टी सङ्गठनले चाहिँ सर्वसम्मत उम्मेदवार बनाउँदै गर्दा मैले आफ्नो उम्मेदवारी ब्याक गरेँ, भनौँ न, ब्याक गरेँ। र अहिले म चाहिँ यो 15औँ महाधिवेशनमा नेपाली कांग्रेसको तर्फबाट र यो तर्फबाट म उम्मेदवारको चाहिँ सभापति उम्मेदवारको चाहिँ आकाङ्क्षी हो। साथीहरूसँग सल्लाह पनि भइरहेछ। सँगसँगै अब हिजो पार्टीले फागुन 21 गते जुन चुनाव, आम चुनावमा मलाई उम्मेदवार सिफारिसमा जुन पठाएको छ, त्यसमा म विशेष गरी जिल्ला कार्य समिति र क्षेत्रीय कार्य समितिका सभापति, महाधिवेशन प्रतिनिधि, महासमिति लगायत सबै नेताहरू, मेरा पार्टीका नेताहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र म फागुन 21 को नेपाली कांग्रेसको तर्फबाट प्रबल र तीव्र आकाङ्क्षी भएको उम्मेदवार भएको म चाहिँ आफूलाई प्रस्तुत गर्न चाहन्छु।
धेरैले भन्छन् फेरि यो अहिले त 5 जनाको नाम सिफारिस भएको छ, केन्द्रीय राजनीतिकसँग अथवा केन्द्रीय नेतृत्वसँग चाहिँ त्यस्तो खालको सिक्वेन्स हुनुपर्छ टिकट पाउनलाई पनि भनिरहेका छन्, त्यो तपाईँभित्र देखिन्छ?
हेर्नुहोस्, अब यो पहिलो त हाम्रो पार्टीको क्षेत्रबाट अथवा जिल्लाबाट हामी एक निर्वाचन भएको क्षेत्र भयो भने, एक निर्वाचन प्रतिनिधि सभा क्षेत्र भयो भने जिल्लाले नै नाम सिफारिस गरेर पठाएको छ। अब माथि पनि पार्टीको एउटा हाम्रो संसदीय बोर्ड हुन्छ, संसदीय बोर्डले मलाई पक्कै पनि न्याय गर्नेछ, किनभने 79को चुनावमा पनि मैले आफ्नो उम्मेदवारी प्रस्तुत गरेको थिएँ। त्यति बेला म टिकट पाउन सफल भइनँ। त्यसकारण मलाई विश्वास र मलाई आशा छ कि यो पटक मलाई पार्टीले उम्मेदवार बनाउने छ भन्ने मैले विश्वास लिएको छु।
तपाईँलाई धेरैले चाहिँ जाजरकोटे आम काङ्ग्रेसी जनले तपाईँलाई त्यागी नेताको रूपमा पनि भन्छन्। धेरै पटक चुनावमा टिकटहरू पनि आएको, मुखमा आएको, सम्मुखमा आएको त्यो त्याग्नुभयो भनेर पनि भन्ने गरिन्छ। यसपटक आफूलाई प्रतिनिधि सभाको उम्मेदवार एकदम बलियो उम्मेदवारको रूपमा लिनुभएको छ, तर तपाईँलाई धेरै काङ्ग्रेसजनले चाहिँ जिल्लामा नआउने नेता, जिल्लामा भेटै हुँदैन, उहाँले चाहिँ न सदस्यता बनाउनु भएको छ न सङ्गठन बनाउनु भएको छ, कसरी भोट दिने भनेर पनि भनिरहेका छन् क्या। यो चाहिँ कति सत्य हो?
यस्तो हो, पहिलो कुरा त राजनीति हेर्नुहोस् पाउनु मात्रै होइन, राजनीति सेवा हो। राजनीतिमा कहिलेकाहीँ धैर्यता चाहिन्छ। त्यो मैले मेरा अग्रज, किन मेरो बुवा आफै पनि राजनीतिमा लाग्दा लाग्दै शहीद हुनुभयो होइन, गाविस अध्यक्ष हुनुहुन्थ्यो तत्कालीन जगतिपुर गाविसको। त्यसकारण मैले बुवाबाट अथवा मेरा अग्रजबाट अथवा केन्द्रमा लामो समय काम गर्ने मौका पाएँ। त्यो कारणले मैले अब कहिलेकाहीँ साथीभाइहरूलाई तपाईँहरू अगाडि बढ्नुहोस्, म पार्टीमै काम गर्छु भने, र त्यस कारण पनि मैले अब त्यो त्याग चाहिँ देखाएको हो र साथीभाइहरूले त्यसरी बुझेको होला। रहेको कुरो यहाँ आउने कुरा के छ भने म अलिकति राम्रो क्वेसन गर्नुभयो। पार्टीको जिम्मेवारी हुन्छ, कोही साथीहरू वडामा गर्नुहुन्छ, कोही साथीहरू क्षेत्रमा गर्नुहुन्छ, कोही जिल्लामा गर्नुहुन्छ, कोही केन्द्रमा गर्नुहुन्छ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयमा म काम गर्न थालेको 2057 जेठदेखि हो, करिब करिब 25-26 वर्ष भयो। म त्यहाँको जिम्मेवारीमा भएको हुनाले मैले देशैभरि सबै ठाउँमा साङ्गठनिक अनुसार हेर्नुपर्ने, त्यति मात्र होइन, म यहाँलाई जानकारी गराउँ, हाम्रो विदेशमा पनि विशेष गरी डेमोक्रेटिक देशहरूमा अहिले 37वटा देशमा नेपाली जनसम्पर्क समिति भनेर त्यो देशमा रहेका लोकतन्त्रवादीहरू, त्यो देशमा रहेका नेपाली काङ्ग्रेसलाई माया गर्ने साथीहरू पनि आबद्ध सङ्गठन छन्, त्यहाँ पनि मैले काम गर्नुपर्ने थियो। त्यसमा म केन्द्रमा भएको हुनाले मैले त्यतातिर कामको जिम्मेवारीले गर्दाखेरि म जिल्लैमा नआएको चाहिँ होइन। म नेपाल भनिसकेँ अघि मैले तपाईँ यहाँलाई जानकारी गराएँ, विद्यार्थी राजनीति पनि म गर्दै आएको मान्छे र केन्द्रीय कार्यालयमा मेरो जिम्मेवारी भएको हुनाले म यहाँ पार्टीका कार्यक्रम, पार्टीका चुनाव र पार्टीका अन्य गतिविधिमा म संलग्न भएँ। अब सदस्यता वितरणको कुरा त के हुन्छ भने हाम्रो एउटा सिस्टम छ, त्यो जिल्लाले गर्छ, त्यो क्षेत्रले गर्छ। त्यसकारण म संलग्न नभएको त होइन, तर मैले कम संलग्न भएको हो। यसको मतलब म केन्द्रीय जिम्मेवारीमा भएको हुनाले नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयको सचिव पद भनेको राजनीतिक पद हो। म तपाईँले यहाँलाई जानकारी गराउन चाहन्छु। त्यही पदबाट धेरै साथीहरू राजदूत हुनुभएको छ, कति साथीहरू चाहिँ आम चुनाव लडेर सांसद पनि हुनुभएको छ। तपाईँहरू अहिले पनि हाम्रो नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयको मुख्य सचिव राष्ट्रिय सभाको सांसद हुनुहुन्छ। त्यसकारण यो कम सदस्यता बनाउने कुरा भन्दा पनि मेरो चाहिँ केन्द्रमा भएको जिम्मेवारीले गर्दाखेरि अलि चाहिँ म सधैँ यहाँ नभेटेको हो। तर म पार्टीलाई केन्द्रीय कार्यालयबाट मैले आफूले गर्नुपर्ने सेवा, आफूलाई दिनुपर्ने जीवन, आफूले दिनुपर्ने समय चाहिँ दिइरहेको छु।
धेरैले चाहिँ गाउँघरमा खटेर सदस्यता बनाउनेदेखि लिएर धेरै सङ्गठन निर्माण गर्ने बेला चाहिँ दुःख हामीले गऱ्यौँ, आज टिकट पाउनेमा सिफारिस हुनेमा उनीहरूको नाम पर्यो भनेर केही विरोधहरू पनि देखिन्छ।
एक्ज्याक्टली होइन, त्यो स्वाभाविक कुरा हो।
यसलाई कसरी लिनुभएको छ?
त्यो गाउँघरमा अब तपाईँले चाहिँ इङ्गित गर्न खोज्नुभएको के कुरा हो भने गाउँघरमा दुःख गरेका साथीहरूले पनि पाउनु भएको छ, होइन, नपाएको चाहिँ होइन। र हामीले पनि केन्द्रमा बसेर देशैभरि अथवा जिल्लालाई पनि हामीले गर्नुपर्ने सेवा, हामीले गर्नुपर्ने पार्टीको काम पनि हामीले गरिराखेका छौँ। अब कोही साथीहरूलाई त्यसो लाग्नु स्वाभाविक हो, तर खास त्यसमा धेरै सत्यता छैन जस्तो लाग्छ मलाई।
यो जेनजी आन्दोलनपछि एउटा चाहिँ देशमा त उथलपुथल नै भयो।
हजुर,
यो जेनजी आन्दोलन चाहिँ हुनुको प्रमुख कारणहरू अहिलेका दल हुन् या यो व्यवस्था हो, के लाग्छ तपाईँलाई?
व्यवस्था होइन, किनभने व्यवस्था यदि बाधक हुन्थ्यो भने त व्यवस्थै जानु पर्थ्यो। यो देशमा संविधान जीवित छ, यो देशमा व्यवस्था पनि जीवित छ। यही संविधान र यही व्यवस्था अन्तर्गत अहिले अन्तरिम सरकार पनि बनेको छ। अब दलहरूले, म एउटा तपाईँलाई के कुरा चाहन्छु भने हाम्रो देशमा विकास अथवा तपाईँलाई विकास भन्नुहोस् अथवा समृद्धि भन्नुहोस् नभएको चाहिँ होइन, भएको कुरामा सन्तुष्ट नभएको हो। सन्तुष्टि हुनु हुँदैन, किनभने सन्तुष्टि भइयो भने थप अरू प्रगतिका लागि चाहिँ बाधक बन्छ। हुँदै नभएको चाहिँ होइन, तर यसो मानेमा पनि एउटा कुरा नेपाली काङ्ग्रेस हामीले अस्ति केन्द्रीय समितिको बैठकबाट हामीले यो कुरा स्वीकार गरिसकेका छौँ कि हामीले दिनुपर्ने सुशासन, हामीले गर्नुपर्ने विकास, हामीले रोक्नुपर्ने भ्रष्टाचार म अहिले हामीले गर्न नसकेकै हो। त्यसो फेरि पुरै चाहिँ हामीले नसकेका चाहिँ होइन। तपाईँलाई यहाँनिर म जोड्न चाहन्छु, नेपाली काङ्ग्रेसकै पालामा अख्तियार अनुसन्धान दुरुपयोग आयोग भन्यो, पहिला अख्तियार निवारण आयोग भन्ने थियो। यो हाम्रै पालामा हाम्रो पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको पालामा आएको बनाएको संस्था हो। हामीले जसले गल्ती गर्छ त्यसलाई हामीले संस्थाहरू निर्माण गरेका छौँ। गल्ती गर्ने मान्छेलाई ती संस्थाहरूबाट दण्डित हुनुपर्छ, कारवाही हुनुपर्छ र हामीले विधिअनुसार चल्नुपर्छ भनेर नेपाली काङ्ग्रेसले धेरै सुधार गरेको हो। अब सुधार गरेका पनि कहिलेकाहीँ त्यसलाई कार्यान्वयन चाहिँ नगर्दा अथवा कार्यान्वयनमा कहिले फितलो गर्दा यस्ता समस्या आइरहेको छ। रह्यो कुरो जेनजी आन्दोलनका, जुन जेनजी आन्दोलन भनेको हाम्रो उमेर समूहको कुरा हो, कुनै समूह कुनै पार्टीभन्दा पनि हाम्रा भाइ बहिनीहरूले, हाम्रा नौजवानहरूले उनीहरूले त्यो दिनमा तिनवटा कुरा मात्रै राखेर शान्तिपूर्ण अनि आन्दोलन गरेका। एउटा कुरा सुशासन थियो, एउटा भ्रष्टाचारको अन्त्य थियो, एउटा यो सामाजिक सञ्जाल आज देशभरि संसारभरि धेरै नौजवानले यसलाई एउटा आफ्नो रोजीरोटीको, एउटा आफ्नो आर्थिक उपार्जनको पनि लिनुभएको छ। हामी जस्ता राजनीतिक कर्मीहरूले हामीले गरेका कर्महरू पनि जनताका माझ पुर्याउनलाई एउटा यो टुलको रूपमा प्रयोग भएको 81 सरकारले त्यसलाई बन्द गरिदिँदाखेरि एउटा आक्रोश त छँदै थियो। त्यसमा पनि हामीले बन्द गर्नुहुन्न भनेर हामीले पनि आवाज उठाएकै हो। तर दुर्भाग्य त्यो दिन शान्तिपूर्ण आन्दोलनमा केही चाहिँ नौजवान भाइ बहिनीहरूको चाहिँ हत्या भयो होइन। हत्या भइसकेपछिको 24 जुन आन्दोलनको उभार आयो त्यसले केही राष्ट्रिय क्षति चाहिँ पुर्याएकै छ। मनमा चाहिँ अलिकति चिसो भएकै छ, मनमा चाहिँ खेसेकेला र हाम्रा सम्पदाहरू जलेकै छन्। अब त्यसलाई हामी अब आवेगभन्दा पनि उत्तेजनाभन्दा पनि अब सम्हालिएर आफ्नो पार्टीलाई पनि सम्हाल्नु पर्यो, देशलाई पनि सम्हाल्नु पर्यो। यो दुइटै परिस्थितिलाई आज सबैलाई सम्हालेर नेपालको ठुलो र ऐतिहासिक र लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेसले अगाडि बढाउन सक्छ भन्ने हामीलाई विश्वास छ।
काङ्ग्रेस त्यस्तो पार्टी हो जो चाहिँ बीपीको, किसनज्यूहरूको, गणेशमानहरूको, यता आएर गिरिजाप्रसादसम्म काङ्ग्रेस थियो। त्यो काङ्ग्रेस र आजको काङ्ग्रेसमा केही फरक छ?
सिद्धान्त त हाम्रो त्यही नै हो, त्यसमा केही फरक छैन। बीपी कोइरालाको जुन भिजन थियो, जुन मिसन थियो होइन, उहाँको मेरो 15 वर्षभित्रमा मेरो जीवनस्तरको सबै नेपालीको म जीवनस्तर बनाउन चाहन्छु भनेर उहाँले धेरै कुरा विकास निर्माणका कुरा, राजा रौटा उन्मूलनका कुरा, तपाईँ वनलाई चाहिँ तपाईँको यो सामूहिक गर्ने कुरा, धेरै विकासका कुराहरू, जुन के अरे जमिन के अरे जसले जोत्छ त्यसको हुने कुरा, हदबन्दी धेरै कुराहरू हाम्रो 15 सालमा हाम्रो सरकारले त्यो बेला दुई सरकारले नल्याएको चाहिँ होइन। तर के छ भने त्यति बेलाको नेताहरूको तपाईँ नामै लिएका किसनजी, गिरिजाप्रसाद, सुवर्ण शमशेर, आज तपाईँहरूले सुवर्ण शमशेरले त्याग नगरेको भए उहाँले नेपाली काङ्ग्रेसप्रति यो देशमा प्रजातन्त्र बिना, उहाँ आफै पनि राणा हो, हेर्नुहोस्, उहाँ आफै पनि राणा शासनको मान्छे, उहाँ पनि राणा भएर पनि प्रजातन्त्र बिना नेपालमा विकास र समृद्धिको यो गुन्जाइस छैन भनेर नेपाली काङ्ग्रेस पार्टी स्थापनामा लाग्नुभयो। त्यसकारण त्यति बेलाको सिद्धान्तमा हामी त कम छैनौँ। तर अहिले केही त यो चाहिँ पछिल्लो वर्षमा केही नेताहरूको, म विशेष गरी सबै भन्दिनँ, केही नेताहरू जनसम्पर्क भन्दा पनि यो अलिकता आफूलाई यो समय परिस्थिति अनुसार, समय अनुसार मागमा चाहिँ आफूलाई नढालेको हो कि, र जनताका निराशाहरू, जनताका आशाहरूमा हामीले अझै साक्षात्कार गर्न नसकेको हो कि होइन, र जनताको विश्वास र जनताको के थियो त त्यो कुराहरू चाहिँ हामीले गर्न चाहिँ कहीँ कतै फेरि यो चाहिँ यो सरकार पनि के हुने भयो भने कसै पनि बहुमत नहुने भयो यो पछिल्लो चरणमा। र सँगसँगै के भयो भने गठबन्धनले पनि के गर्दो रहेछ भने अलिकता पार्टीहरूलाई यो निरङ्कुशतातिर बढ्नलाई अभिप्रेरित गर्ने, अथवा हामी दुईवटा पार्टी अथवा तिनवटा पार्टी मिल्यौँ भने हामीले भने भइहाल्छ नि, संविधान कानुन पनि कहिलेकाहीँ अनदेखा गरेर यो समस्या आएको चाहिँ हो जस्तो लाग्छ मलाई।
तपाईँ जतिको एउटा नेता, एउटा प्रभावशाली नेता जसले चाहिँ अलिक काङ्ग्रेस बिग्रेको छ भनेर चाहिँ तपाईँले भनिरहँदा कहिले आवाज उठ्यो?
भने सुन्नुहोस्, हामीले, म आफै पनि महासमिति सदस्य, नेपाली काङ्ग्रेसको महासमिति सदस्य भनेको हामीले नीति बनाउने, हाम्रो संसद जस्तै अब नेपाल सरकार संसद हामी महासमितिका पार्टीको नीति बनाउने त्यो थलोको हामी सदस्य। हामीले धेरै अहिले चाहिँ तपाईँहरूले झन् यो समावेशीका कुरा अथवा चाहिँ देश यसरी जानुपर्छ भन्ने कुरा हामीले बारम्बार हामीले यो कुरा उठाएकै हो। हाम्रो पार्टी सरकारमा हुँदा पनि यस्ता कुराहरू गर्नु हुँदैन है भनेर हामीले पार्टीभित्र पनि आवाज उठाएकै हो। तर कहिलेकाहीँ के लाग्दो रहेछ भने सत्तामा बस्ने मान्छे, त्यो पनि अघि भने यो गठबन्धनको सरकारले त्यसमा पनि यो देशको हाम्रो त वेस्टमिन्स्टर प्रणाली छ, हामी त प्रधानमन्त्री सिस्टममा छौँ। प्रधानमन्त्री कहिलेकाहीँ यो हाम्रो जस्तो देशमा नसुनिदिनाले अथवा त्यो कुरा सिरियसली नलिनाले यस्ता समस्या आउँदो रहेछन्, त्यो हामीले भोगेका छौँ। हामीले यो चाहिँ सुधारको बाटो हामीले जहिले पनि विशेष गरी हामीले उठाएकै छौँ, पार्टीभित्र पनि उठाएको, पार्टी बाहिर पनि उठाएको, सरकारमा हुँदा पनि हामीले उठाएको। त्यसकारण यो नउठाएको चाहिँ होइन, तर हामीले उठाउँदा उठाउँदै त्यो कर्म नभए त्यो चाहिँ त्यसको परिणाम नआएपछि अनि त्यसको पछ्याउनु चाहिँ यो चाहिँ जेनजीको आन्दोलनको अथवा जेनजीका मागका बारेमा चाहिँ विशेष यो आक्रोश, यो कुण्ठा, यो पार्टीहरूप्रति चाहिँ अविश्वास चाहिँ पैदा भएकै हो। अब यसलाई हामीले सम्हालेर लाने हो, यसलाई अगाडि बढाउनलाई हामीले सबैसँग हातेमालो गर्नु बाहेक अर्को उपाय छैन।
अलिकति हामी जिल्लातिर फर्क्यौँ। अब यो केन्द्रीय राजनीति केही समयपछि फेरि जोडिनेछौँ। जिल्लामा 2080 कार्तिक 17 को एउटा ठुलो भूकम्प आयो। त्यो भूकम्पले यहाँका 101 नागरिकले ज्यान गुमाए, हजारौँ घरहरू भत्के, नागरिकको अहिले पनि टहरामै बास छ। अब चुनाव आउँछ, नेताहरूले आफ्ना चाहिँ एजेन्डा लिन्छन् र भूकम्प पीडितलाई चाहिँ तपाईँलाई हामी राहत दिन्छौँ, तपाईँको घर बनाइदिन्छौँ, तपाईँको यस्तो गर्छौँ भन्ने बेला आएको छ। तर यो बिचमा राजनीतिक दलको भूमिका कस्तो रह्यो, तपाईँको बुझाइमा के लाग्छ?
हेर्नुहोस्, त्यो भूकम्पमा म आफै पनि पीडित हो, मेरा सबै घरहरू भत्किए होइन। तैपनि हामीले अथवा मैले भनौँ, हामीले चाहिँ तुरुन्त जिल्लामा आएर राहतका काम, उद्धारका काम सरकारलाई, म तपाईँलाई बताउँ, त्यति बेला नेपाली काङ्ग्रेस पार्टीले आफ्नै कोषबाट राज्यको कोषमा 50 लाख रुपियाँ हामीले जम्मा पनि गरिदिएका हौँ। र त्यसपछि हामीले विभिन्न दातृ निकायबाट विभिन्न साथीभाइहरूसँग, के अरे विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर हामीले जनताका टहरा बनाउनुदेखि लिएर जनतालाई ढाडस दिनुदेखि लिएर सबै कुरा हामीले हाम्रो लेभलबाट गरेकै हो। तर दुर्भाग्य के भन्नुपर्छ भने राज्यले दिने जुन त्यो 50,000 पनि यति चाहिँ मान्छेलाई चाहिँ जनतालाई चाहिँ पीडित जस्तो अथवा उनीहरूको चाहिँ सुरुमै दिनुपर्ने दुई किस्ता गरेर त्यसपछि अहिले जो पाउनुपर्ने जति छ त्यो जुन यो राहत 4 लाख हो कि 5 लाख हो कि, अब नेपाल सरकारले मलाई लाग्छ जाजरकोटलाई पूर्ण क्षतिको 4 लाख चाहिँ दिने भन्ने छ। त्यसको पनि कार्यविधि पनि बनिसकेको छ। तर यही भने क्या मैले हो, यस्तै ढिला सुस्ती र जनतालाई दुःख परेको के हो भन्ने कुरो कहिलेकाहीँ त्यो सत्तामा जानेहरूले अलिकति चाहिँ त्यो आफूलाई परेको जस्तो व्यवहार गरिदिएर त्यसलाई कानुन गर्दै हुन्थ्यो भने हामीले नझल्काएका चाहिँ होइन। त्यति बेलाका कन्सर्न चाहिँ के अरे मन्त्रालयहरू अथवा मन्त्रीहरू हामीले व्यक्तिगत रूपमा त गऱ्यौँ, किनभने हामी आफै पनि हाम्रो तरुण दलले अथवा हाम्रो भातृ संस्था नेपाल विद्यालय सङ्घले आफू आफू चन्दा उठाएर हामीले टहरा बनाउँदै टिन दिँदै ल तपाईँहरू बस्नुहोस् त भन्यौँ। तर राज्यले जुन दिनुपर्ने कुरा यो किन ढिला भएको छ, यो मलाई पनि अचम्म लागेको छ। किनभने अब दुई वर्ष पुगिसक्यो, 2 वर्ष पुग्यो भने 2 वर्ष नाघिसक्यो होइन। त्यस कारण यसलाई छिटोभन्दा छिटो गराउन लागि हामीले पहल त्यति बेला गरेका पनि थियौँ र अब सबै कुरा यो कार्यविधि बनाएर 4 लाख पूर्ण क्षतिलाई 4 लाख त्यो अनुसार अब त्यो अनुसारको रकम होला। यो छिटोभन्दा छिटो अबको सरकारले निकासा गरेर चाहिँ दिनुपर्छ भन्ने हाम्रो आह्वान छ, हाम्रो अनुरोध छ।
धेरैले चाहिँ तपाईँ एउटा राष्ट्रिय राजनीतिमा पनि राम्रो प्रभाव राख्न सक्ने, नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा बसेर काम गर्न सक्ने, केन्द्रीय नेतृत्वसँग राम्रो सम्बन्ध भएको नेताको रूपमा हामीले चिन्दछौँ।
हजुर,
अब यो 4 लाखले जाजरकोट जस्तो जिल्लामा भूकम्प पीडितको घर बन्छ?
बन्दैन। बन्दैन। तर के हुँदो रहेछ भने म यहाँलाई जानकारी गराउँ, यो कुरा हामीले उठाएकै हो। त राज्यले दिने भनेको राहत हो होइन।
हजुर
अब सम्पूर्ण घर चाहिँ सबै घर बनाउन सक्ने राज्यको स्रोत चाहिँ छैन। त्यस कारण 4 लाख भनेको हाम्रो त्यो थोरै पानीमा त्यो थोरै मलमपट्टि जस्तो हो। त्यस कारण योभन्दा बढी दिन सक्ने राज्यको ढुकुटी पनि छैन भन्ने उनले 4 लाखले त चाहिँ के अरे बन्नु त बन्दैन। तर एउटा त्यसमा अलि थपथाप के अरे गऱ्यो भने 2 कोठाको सानो घर, हाम्रै चाहिँ मालमेटेरियलहरू, घरेलु मालमेटेरियलहरू, त्यो पनि फेरि भूकम्प मैत्री बनाउनु पर्यो। किनभने फेरि एउटा कुरा यहाँलाई अनुरोध गरौँ, जाजरकोट चाहिँ उच्च जोखिममा परेको हो।
हजुर।
जाजरकोट भूकम्पीय दृष्टिकोणले धेरै उच्च जोखिममा परेको छ। त्यसकारण हामीले पनि अब पनि हामी सुरक्षित छौँ भनेर हामी ठान्नु हुँदैन, कुनै बेला पनि यो महाविपत्ति आइपुग्न सक्छ। त्यसकारण 4 लाख चाहिँ पुस्त पैसा होइन, तर यो राज्यले के भन्छ त्यति बेलाको कुरा राज्यमा बस्ने अर्थमन्त्रीहरू अथवा अरू चाहिँ त्यसका चाहिँ त्यहाँ बस्ने चाहिँ जो नेतृत्वदायी भूमिका गरेका साथीहरू के भन्नुहुन्छ भने यो त राहत हो नि भनेर भन्नुहुन्थ्यो। हामी धेरै लडाइँ गरेको हो, 10 लाख पुर्याउनुपर्छ अथवा 8 लाख पुर्याउनुपर्छ भनेर भन्यौँ। तर यो मैले अघि नै यहाँलाई जानकारी गराएँ, राज्यको सीमित स्रोत साधन भएको कारणले योभन्दा बढी दिन नसक्ने अवस्था भनेपछि त्यही भएको खास
अब यो राजनीतिक दलका चाहिँ चुनावी एजेन्डा चाहिँ भूकम्प पीडितका घरमा जाँदा के भन्छन् होला? तपाईँले के महसुस गर्नुभएको छ? जो अहिले 2 वर्ष कठ्याङ्ग्रिँदो हिउँदमा चाहिँ बसिरहेका छन् उनीहरू अहिले तिरपालमुनि शीतमा बसिरहेका छन्।
नै एकदम हेर्नुहोस्, मैले त्यो ठिक भयो।
अब एउटै घरमा 15-16 जनाको परिवार चाहिँ छ ग्रामीण भेगतिर। यो सरकारले दिएको दुईटा कोठे एउटा अस्थायी टहरा छ, यसमा बस्दा अब चुनावी नेताहरूले कसरी जान्छन् होला भन्ने पनि धेरैको चाहिँ जिज्ञासा छ, कसरी जान्छन् होला?
अब यो अनुमान गर्ने कुरा हो। म पनि त्यो बेला धेरै नलगाडदेखि लिएर कुशीदेखि लिएर बारेकोटदेखि लिएर जहाँ जहाँ चाहिँ तपाईँको चाहिँ जुनी चाँदी त्यसपछि छेडाघाट सबै यो करिब करिब जहाँको जिल्लाभर त्यो बेला पुगेको छु, त्यो बेलाको साथीहरूको अनुभव गरेको छु। र प्रश्न के हो भने अब मैले अघि नै भने घाँस बाँस कपासलाई चाहिँ राज्यले ग्यारेन्टी गर्नुपर्छ भनेर हामीहरूले संविधानमा लेख्छौँ, तर जनतालाई पराए बेलामा हामी गर्न सक्दैनौँ भने त्यो क्वेसन त आउँछ मलाई पनि। किन मैले भनिहालेँ, म आफै पनि मैले पनि क्वेसनै गर्ने हो, किन म आफै पनि पीडित भएँ, मेरो सबै घर भत्किए, पालैमुनि बसियो, अहिले एउटा सानो टहरो के अरे टहरो बनाएर नि म के अरे बसिरहेको छु। त्यस कारण यो के रहेछ भने राज्यमा पुगेका साथीहरूले अथवा राज्यमा पुगेका जनप्रतिनिधिहरूले यो अलिकता यो कुरालाई नझकझगाएसम्म अथवा त्यहाँ जुन चाहिँ नेतृत्वमा छन् तिनलाई चाहिँ रियल्ली उनीहरूलाई यो कुरा तपाईँहरूले गर्नुपर्छ नभनेसम्म यसको निकास त आउँदैन। तर तपाईँले भन्नुभएको यो प्रश्न चाहिँ आउँछ। अब प्रश्नको सामना अरूले कसरी गर्छन् मलाई थाहा छैन। हामीले चाहिँ यसलाई यो सही रूपमा हामीले जे छ, हामीले जे गऱ्यौँ, जे गर्न सक्यौँ अथवा भोलि के गर्न सक्छौँ त्यो कुराहरू हामी प्रष्टसँग हामी चाहिँ जनता सामु चाहिँ राख्छौँ।
यो अन्तर्वार्तामा तपाईँले के भन्दै हुनुहुन्छ भने हामी चाहिँ प्रयास गरिरहेका थियौँ, सत्ता र अहिले जो यहाँबाट प्रतिनिधि भएका सांसदहरूले काम गरिरहनु भन्दै हुनुहुन्छ।
होइन, मैले भने काम नगरेको होइन, जति गर्नुपर्ने मैले भने 4 लाख अपुग पैसा हो, 4 लाखले पुग्दैन। तर मैले अघि नै भनिसकेँ राज्यको स्रोतै साधन त्योभन्दा दिन सक्ने छैन भने त के उपाय छ? तपाईँलाई भनौँ ढुकुटी अथवा खुदुर्के भन्छ अथवा त्यो राज्यको भाँडो हो, पैसा त हुनु पर्ला। आज धेरै चाहिँ निर्माण व्यवसायहरू आज आफ्नो चाहिँ काम सकेर पनि पेमेन्ट पाउनु भएको छैन, दसौँ चाहिँ के अरे अनि अरब रुपियाँ उहाँहरूले पेमेन्ट पाउनु भएको छैन। हामी जनताले यति दुःख भोगेर कष्ट छौँ, हामीले चाहिँ त्यो खालको त्यही 4 लाख पनि दिएको भए त मान्छेले कमसेकम थपथप गरी बनाउँथ्यो नि, त्यो पनि त पाएको छैन होइन।
तर जाजरकोटी जनताको प्रश्न कहाँनिर हो भन्दाखेरि जति बेला चाहिँ चुनाव आउँछ त्यति बेला नेताका यस्ता एजेन्डा बन्छन्, चुनाव जितेपछि अथवा हारेपछि जिल्लामा देखिँदैनन्, उनीहरूले चाहिँ यी एजेन्डाहरू बिर्सन्छन् भनिरहेका छन् क्या।
त्यसमा
जस्तो यहाँको विभिन्न खालको स्वास्थ्यमा औषधिको समस्या उस्तै छ, सडकहरूको अवस्था उस्तै छ, अल्पत्र छन्, महत्त्वपूर्ण आयोजना भनेका लुम्बिनी राजमार्गको काम नै सुरु हुन सकेका छैन, नलगाड हाइड्रो पावर आज पनि त्यस्तै अवस्थामा छ, हरासकट्टीको विषय छ, धेरै खालका समस्याहरू छन्। यी समस्या लिएर चुनावको बेला चाहिँ राजनीतिक दलका प्रमुख एजेन्डा बन्छन्, चुनावपछि चाहिँ सबै बिर्सिन्छन् भन्छन्।
त्यो तपाईँले उठाएको प्रश्न ठिक हो। अब नलगाडको बारेमा मुआब्जा धेरै साथीहरूले त्यहाँका जनताले अथवा साथीहरूले पाइसक्नु भएको छ। ठुला राजमार्गहरू, ठुला हाइड्रो पावरहरू बनाउनलाई हामीले यो नेपालको अर्थले धान्दो रहन्छ, त्यो कुरा हामीले बुझ्नै पर्यो। किनभने करिब करिब 1 मेगावाट बत्ती बनाउनलाई 20 देखि 22 करोड, 18 देखि 22 करोड लाग्दो रहेछ होइन। यी त सयौँ क्यारे मेगावाटका हुन्, पहिलो प्रश्न त्यो। दोस्रो कुरा अब कति कति ठुल्ठुला यो राजमार्गहरू बनाउनका लागि मैले अघि नै भने जाजरकोटबाट जाने जो प्रतिनिधिहरू, जनप्रतिनिधिहरू माथि पनि खासै त्यत्रो चाहिँ पहुँचमा अथवा भन्यो भने अर्थमन्त्री, प्रधानमन्त्री या गृहमन्त्री अन्त धेरै साथीहरू अन्य पार्टीका हुनुभएको छ, त्यो रिसोर्समा पहुँच चाहिँ अलि नपुगेको हो कि भन्ने जस्तो लाग्छ मलाई। मैले त्यो फिल गरेको छु। किनभने अब जनप्रतिनिधिले गर्नुपर्ने कुरा अथवा त्यहाँ गएर उनीहरूले चाहिँ आफ्ना आफ्ना मागहरू चाहिँ पुरा गराउन लागि अथवा जनताका आवाजहरू त्यहाँ दिनका लागि त पहिला जनप्रतिनिधि आफै पनि सक्षम हुनुपर्ने रहेछ। फेरि मैले असक्षम भन्न खोजेको होइन, सक्षम इन the sense तपाईँले रिजल्ट ल्याउन सक्नु भएन भने त तपाईँलाई त प्रश्न त हुन्छ। त्यो प्रश्न अब हामी भोलि अब गइसकेपछि त्यो सामना प्रश्न गर्ने हामी भनौँला। अहिलेसम्म त त्यहाँ हामी जान पाउने अवसर पाएका छैनौँ, किन जनप्रतिनिधि भएका छैनौँ होइन। कति कुरा राष्ट्रले जनप्रतिनिधिले नै चिन्ने भएको हुनाले र गर्ने पनि उहाँको भएको हुनाले तपाईँले भने यावत प्रश्नहरू मलाई पनि एकदम हुन त जाजरकोटमा केही नभए चाहिँ होइन। आजभन्दा 15 वर्ष अगाडि हामी एक दिन हिँडेर यहाँबाट गाडी चढेर बल्ल हामी गाडी भेटाउँथ्यौँ। जति हुनुपर्ने हो त्यो चाहिँ हुन सकेको छैन। किनकि मैले अघि भने ठुला ठुला राजमार्गहरू, ठुल्ठुलो हाइड्रो पावरहरू, ठुल्ठुला विकासहरू गर्नका लागि दुईवटा कुरा, त्यो राज्यको स्रोतमा चाहिँ अहिले बलियो पहुँच, मैले पहुँच होइन बलियो पहुँच नभइकन यो विकास भन्ने कुरा पनि अब उयो हामी नै कहिले पनि माग्ने भयौँ कि लौ न यतिमा हालिदिनु पऱ्यो, यति यति हालिदिनु पऱ्यो, साना साना टुक्री एजेन्डा मात्रै हामीले माग्न सक्ने अथवा दिनेले पनि यति दिए पुगिहाल्छ नि, त्यो पछाडिको छ जिल्ला, त्यो चाहिँ अलिकति पहाडी जिल्ला। जहिले पनि म तपाईँलाई भन्छु अहिले पनि काठमाडौँमा अहिले पनि सहरतिर मात्रै के अरे बजेट धेरै जान्छ। त्यो पिच बाटो त्यसलाई एकचोटि गर्छन्, फेरि पनि त्यो तपाईँको खनजोत गरेर अथवा अहिले त्यो एउटा खानेपानीको पाइप हाल्छ अथवा फेरि आउँछ अर्को चाहिँ विद्युतको लाइन पाइप हाल्छ, त्यो विकास त्यहाँ त्यही नै चाहिँ पैसा चाहिँ के भन्छ भने त्यो सहरतिर नै घुमिराखेको छ, हामीले ल्याउन सकिरहेको छैनौँ। यो कुरा म स्वीकार्छु।
त जिल्लाका नेताहरू त्यस्तो अलि प्रभाव राख्ने नेताहरू छैनन् भन्न खोज्दै हुनुहुन्छ?
होइन, जिल्लाका नेताहरू प्रभाव राख्ने जति राख्नुपर्ने हो त्यति चाहिँ मैले चाहिँ पाएको छैन नि भन्न खोजेँ होइन, जति हुनुपर्ने हो। तपाईँले यी सबै कुराहरू जस्तो धेरै अरू जस्तो यहाँको मान्छे यदि कोही मान्छे प्रधानमन्त्री हुन्थ्यो भने यो अवस्था यस्तै हुन्थ्यो होला। यहाँको मान्छे केन्द्रको अर्थमन्त्री हुन्थ्यो भने त्यो के यो जिल्लामा बजेट अहिले त आउँदैन थियो होला, अहिलेसम्म कहीँ भएको छ? त्यसकारण मैले भन्न खोजेको हो कि त राज्यले दामाशाही रूपले चाहिँ विकासका योजनाहरू ल्याउनु पर्यो होइन। त थप पनि तपाईँलाई भन्छु, यो फेरि अहिले चाहिँ भूकम्पपछि सरकारी कार्यालय र धेरै कुरामा बजेट आएको छ, तर के भने सरकारी कार्यालय त बन्ने भए, जनता घर त नबन्ने भए होइन त। त्यसकारण यसो यो विभेद पनि हामीले गर्न सक्ने, मैले अघि नै भने कि सबैभन्दा पहिलो त अब हेर्नुहोस्, यो देशको अर्थतन्त्र नै अहिले अब एकदम चलायमानको अवस्थामा छैन।
यति बेला चाहिँ जनताले यहाँका भूकम्प पीडितहरूले हाम्रो घर जसले बनाइदिन्छ त्यसले भोट दिन्छौँ भन्ने जस्तो नारा लगायो भने के हुन्छ होला?
त्यो तपाईँको एजम्पसन हो क्वेसन। अब जनताका घर कुनै व्यक्तिले अथवा कुनै पार्टीले या कुनै जनप्रतिनिधिले बनाइदिन सक्ने त अब यो अलि मलाई लाग्दैन होइन। राज्यले नै बनाउने हो, राज्यले नै दिने हो, बरु त्यसको लागि स्रोत साधन कहाँबाट जम्मा गर्ने हो त्यो कुरा आफ्नो ठाउँमा छ। त्यो प्रश्न चाहिँ अब त्यो चाहिँ एजम्पसन भयो भने अब अहिले चाहिँ यतिमै राख बन्द गर्नु जस्तो लाग्छ।
केही दिन अगाडि नेपाली कांग्रेसका सभापति र पूर्व प्रधानमन्त्री केपी ओलीबीच भेटघाट भयो। त्यो भेटघाटको सङ्केत अब चुनावमा समीकरण गरेर जानुपर्छ भन्ने त होइन नि, के लाग्छ?
अनि यस्तो अब पूर्व प्रधानमन्त्रीहरू अब भेटघाट गर्नु होइन, त्यसलाई अनौठो चाहिँ मान्नु हुँदैन जस्तो लाग्छ मलाई। र नेपाली काङ्ग्रेसको महासमिति बैठक आजभन्दा 2 वर्ष 1 वर्ष अगाडि महासमिति बैठक र अस्ति केन्द्रीय कार्य समितिको बैठकले स्पष्ट के भनेको छ भने अब हामीले गठबन्धन गर्नु हुँदैन र हामी अहिलेको जनताका माझमा नेपाली काङ्ग्रेस आफ्नो मुद्दा लिएर, आफ्नो कार्यक्रम लिएर, जनताका चाहिँ साझा एजेन्डा लिएर अगाडि जानुपर्छ भनेर हामीले निर्णय गरिसकेका भएर त्यता त्यो होला जस्तो मलाई लाग्दैन। अब
समीकरण हुने सम्भावना छैन।
समीकरण यो चुनावमा हुने सम्भावना म देख्दिनँ।
त्यसो भए त जित्न गाह्रो भयो जिल्लामा फेरि।
होइन, यस्तो हो, यही त छ, हामीले समीकरण बिना हाम्रो राजनीति नै हुँदैन। सुन्नुहोस्, एउटा कुरा म तपाईँलाई भन्छु, चुनाव लड्ने भनेको जित्नै पर्छ भन्ने छैन। जनताले विश्वास गरे जितिन्छ, नभए जनताले उभेदा गराउँछ होइन। चुनाव जित्ने भनेको त आफ्नो पार्टीको सिद्धान्तमा, नीतिमा, कार्यक्रममा र त्यो स्वयं चाहिँ उम्मेदवारको व्यवहारमा हो नि त। तपाईँ गठबन्धन गरेर अनि जनताका मुद्दा एकातिर लाउने, ल मेरो यति भोट छ, तेरो यति भोट छ, त्यो सट्टेबाज गरे जस्तो हो अथवा सौदाबाज गरे जस्तो, त्यो जित्नै पर्ने प्रवृत्तिले वास्तवमा यो खालको एउटा निराशा आएको। म तपाईँलाई भनौँ हो, अब म कसै व्यक्तिमा जान्न, नेपाली काङ्ग्रेस र पहिलो पार्टी नेपाली काङ्ग्रेस थियो योभन्दा पहिला, दोस्रो पार्टी नेकपा एमाले, तेस्रो पार्टी तत्कालीन नेकपा माओवादी। पहिलो र तेस्रो पार्टी मिलेर सरकार बनिरहेको थियो, त्यसमा केही विमतिहरू आए, तर सबल र सशक्त प्रतिपक्ष भएन। त पछि के अवस्था आयो भने पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बनाएपछि यो देशमा सशक्त प्रतिपक्ष नै नभएपछि हुन्छ कि के अरे यो देश यो डेमोक्रेसीमा। म तपाईँलाई भनौँ, जहिले पनि बीपी कोइरालाले के भन्नुहुन्थ्यो अरे भने, हामीले बीपी कोइराला देख्न पाएनौँ, हामी पढेरै उहाँलाई जानेको बुझेको। उहाँले जहिले पनि जब यो प्रतिपक्ष बलियो हुँदैन तब सरकार तानाशाही हुन सक्छ, अथवा जब चाहिँ प्रतिपक्षले संसदमा आवाज उठाउँदैन कहिलेकाहीँ सरकारले जनताका मुद्दाहरू अनदेखा गर्न सक्छ भनेर उहाँले जहिले पनि प्रतिपक्षलाई सम्मान गर्नुहुन्थ्यो। प्रतिपक्षले तिम्रो यो सरकारका बारेमा आलोचनाहरू, सुझावहरू देऊ भनेर भन्नुहुन्थ्यो। तर अहिले के भयो, पहिलो पार्टी र दोस्रो पार्टी हामी सरकार बनायौँ, धेरै कुरा अनदेखा गऱ्यौँ कि जस्तो लाग्छ। त्यसकारण यो जनताको निराशा त्यसमा भएको यो आन्दोलन पनि त्यसमा भयो भन्ने मलाई लाग्छ।
अहिलेको काङ्ग्रेसले, मैले अघि पनि तपाईँलाई एउटा प्रश्न गरिसकेको थिएँ, अहिलेको काङ्ग्रेसले बीपीको काङ्ग्रेसलाई कल्पना गर्नुहुन्छ? अहिलेको काङ्ग्रेस त पैसा खर्च गर्नलाई करोडौँ पैसा खर्च गर्नुपर्ने, लाखौँ गाडी घोडाहरू चाहिँ बनाउनु पर्ने, लाखौँ कार्यकर्ता आफूसँग उतार्नुपर्ने पावर सोमा लागिरहेको काङ्ग्रेसलाई त्यति बेलाको बीपी जसले चाहिँ आफ्नै भाइले जुत्ता किन्दाखेरि पनि किन किनिस् भनेर प्रश्न गर्ने बीपीसँग तुलना गरेर हुन्छ?
हेर्नुहोस्, अब सबै त्यस्ता छैनन्। तपाईँले भने यो निर्वाचन प्रणालीमा सुधार नगरेसम्म यो अवस्था हट्दैन। एउटा व्यक्तिले सम्पूर्ण खर्च निर्वाचनमा आफै चाहिँ बेहोर्नुपर्ने भएसम्म तपाईँले भनेको यो विकृतिहरू आइरहन्छ। त्यसकारण मैले भन्दैछु, नेपालमा संविधान जस्तो अब अघि मैले यहाँ जोडेँ है, नेपाली कांग्रेस र नेकपा एमाले सरकार बनिसकेपछि संविधान संशोधनको मूल माग थियो, तर त्यतापट्टि यो देशको प्रधानमन्त्री कहिले पनि लाग्नु भएन। तपाईँले भने जस्तो यो निर्वाचन प्रणालीमा पनि व्यापक सुधार गर्नु जरुरी छ र शासकीय स्वरूप पनि अब हामीले परिवर्तन गर्नुपर्छ कि होइन, समावेशीतालाई कायम राख्दै यसलाई पनि अर्को मोडेलमा लैजानुपर्छ कि, यस्ता कुराहरू त अब नेपालमा बहसमा आइसक्यो नि होइन। त्यस कारण मैले भने यो अहिलेको निर्वाचन प्रणालीको स्वरूप हेर्दा विकृति चाहिँ छ, तर यसो मतलब हामीले बीपीको सिद्धान्त, आदर्श, त्याग बिर्सेका चाहिँ होइनौँ। तपाईँले भनेको एउटा पार्टीभित्र धेरै व्यक्तिहरू हुन्छन्, त्यसको चरित्र हुन्छ, त्यसको चित्र हुन्छ, त्यसको व्यवहार हुन्छ, त्यसमा पनि फरक पर्ने कुरा त रह्यो नै होइन।
अब टिकट पाउनलाई करोडौँ पैसा, लाखौँ पैसा जम्मा गर्नु पर्यो अहिलेको काङ्ग्रेसमा भन्दा फरक पर्छ कि पर्दैन?
म त त्यो मलाई त्यसो लाग्दैन।
पैसाले टिकट किनिँदैन,
मुक्ति आचार्य किन्दैन, मैले मेरो कुरा गर्ने हो होइन। मुक्ति आचार्यले कुनै चाहिँ टिकट किन्नका लागि केही त्यस्तो गर्नु पर्दैन र म गर्दिनँ र त्यस्तो म होस्, मलाई त्यस्तो होला जस्तो चाहिँ लाग्दैन।
पैसा नबुझाउनेलाई टिकटै पाइँदैन भन्छन् नि बजारमा।
अब बजारको हल्लाले त अब मैले कसरी टिप्पणी गर्न सक्छु, मैले मेरो कुरा गर्ने हो। अब मैले चाहिँ त्यसो गर्नु पर्दैन र म गर्दिनँ पनि, अहिले त्यति नै हो।
अब यो जाजरकोट विभिन्न क्षेत्रले हेर्ने हो भने जाजरकोट एकदम सुन्दर जिल्ला, पर्यटकको हिसाबले पनि निकै राम्रो सुन्दर जिल्लाको रूपमा भेरी नदी, यहाँका चाहिँ विभिन्न जाजरकोट दरबारहरू, अहिले चाहिँ यो जाजरकोट दरबार चाहिँ भूकम्पले ढलिएको अवस्था छ। पुनर्निर्माणमा कसैले चासो पनि देखाएको छैन, कसैले जिम्मेवारी पनि लिने स्थिति छैन। अब यो जाजरकोटको एकदम ऐतिहासिक दरबारहरू, यहाँका चाहिँ ताल तलैयाहरू, झरनाहरू यसरी चाहिँ लोप हुने स्थितिमा पुगे अथवा यो जीर्ण अवस्थामा पुगे, मास्यो भने हामी जाजरकोटी कहाँ जाउँला, के गरौँला, हाम्रो पहिचान के हो भन्ने पनि धेरै सुनिन्छ। यहाँ नागरिक समाजहरूले बेला बेला कार्यक्रमहरूमा त्यस्तो खालको कुराहरू उठाइरहेको अवस्था छ। अब यो जिल्लामा नेता छैनन् भनौँ कि नेता भएर पनि काम गरेनन् भनौँ?
यस्तो हो, जुनसुकै देशको पनि आफ्नो पहिचान हुन्छ, त्यहाँको कला हुन्छ, त्यहाँको संस्कृति हुन्छ। त्यसै गरी जाजरकोट पनि पुरानो दरबार होइन, यहाँको राजा पहिला के यहाँको राजा पनि भएको र यहाँका तपाईँले भन्नु धेरै सुन्दर चाहिँ जुन ताल तलाउहरू, झरनाहरू, यहाँको चाहिँ भेरी नदीदेखि लिएर यता सबै जडीबुटी पनि पाउने यो देश, यो देशभित्रको यो जाजरकोट आफैमा एकदम धनी छ। तर मैले तपाईँलाई अघि भनिहालेँ, यसलाई खोतल्ने कुरा अब पहिला स्थानीय निकायहरू पनि हामीले त्यही भएर सुन्नुहोस्, एउटा कुरा के छ भने सङ्घीयता ल्याएको पनि यसै कारणले हो। किनभने सिंहदरबारले गाउँ देखेन, सिंहदरबारले बारेकोट देखेन, सिंहदरबारले कुसे देखेन, सिंहदरबारले जुनचाहे देखेन। किनभने विकास निर्माण पनि एउटा कुलोको बाटो पैसा हाल्न पनि सिंहदरबार पुग्नु पर्यो। त्यस कारण सिंहदरबार अब गाउँ गाउँमा लिनुपर्छ भनेर संहिताको मोडल आएको हो। भले त्यसका पनि धेरै डिबेट छन्, यो खर्चिलो भयो, यो बोझिलो भयो भन्ने पनि छ होइन। त्यस कारण अब म चाहिँ के भन्छ भने स्थानीय तहबाट पनि यी र यस्ता चाहिँ कला संस्कृति र हाम्रा चाहिँ यो प्राकृतिक संरचनालाई जोगाउनलाई हामीले प्रयत्न गर्नुपर्छ र हामीले झकझगाउनुपर्छ र हामीले सहयोग गर्नुपर्छ।
अब तपाईँको व्यक्तिगत कुरा गरौँ, नेपाली काङ्ग्रेसले मुक्ति आचार्यलाई यसपटक टिकट दिनुपर्ने कारण के?
दुई तिनवटा कुरा। एउटा कुरा म आफै पनि नेपाली काङ्ग्रेसमा मेरो पिताजीको रगत बगेको छ। अघि नै भने मेरो शहीद हुनुभयो मेरो पिताजी जाजरकोटमा, मेरो आफ्नो नेपाली काङ्ग्रेस पार्टीको पहिलो शहीद हो नेपाली काङ्ग्रेस पार्टीको। दोस्रो कुरो यो पार्टीमा मेरो पसिना बगेको छ। तेस्रो कुरो मैले जाजरकोटमा जन्मेर पनि पिछडिएको क्षेत्रमै पर्छ अहिले पनि जाजरकोट, त्यो केन्द्रीय कार्यालयमा गएर 20औँ 30औँ वर्ष, 20औँ 25औँ वर्ष एउटा काम गरेँ।
मैले राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति बुझ्ने प्रयत्न गरेँ, अवसर पाएँ र अब फर्केर आएर जाजरकोटमा म केही गर्न सक्छु कि, म त व्यक्तिगत रूपमा अहिले मैले नगरेको पनि होइन, होइन। जस्तो भूकम्प पीडितबाट एकजना मृत्यु भएका रेगन सिंहको छोरालाई हामीले प्लस टूसम्म चाहिँ हामीले के अरे पढ्नलाई हामीले एकजना हाम्रो बेलायतको महासमिति सदस्यजीलाई चाहिँ हामी समन्वय गरेका छौँ। अरू थुप्रै कामहरू गरेका छौँ। त्यो मेरो व्यक्तिगत पहल भयो। तर व्यक्तिगत पहलले मात्रै जति गर्नुपर्ने हो त्यति नसकिँदो रहेछ। त्यसकारण मेरो के हो भने एकचोटि जनताका माझ गएर जनताका सुख दुःख पनि बुझ्ने अवसर पाइने, भूगोललाई पनि कहाँनिर विकास गर्नुपर्छ, कहाँनिर हामीले समृद्धिका बाटाहरू कोर्नुपर्छ र कहाँनिर समस्या छ त्यो बुझ्न पनि पाइने र भएको कारणले मलाई एकचोटि पार्टीले योपालि न्याय गर्छ, मलाई टिकट दिन्छ भन्ने मलाई विश्वास छ। र मेरो आफै पनि मैले समाजशास्त्र मानवशास्त्रमा मैले चाहिँ एमए पास गरेको छु र त्यो पढ्दा पनि मलाई एउटा के छ भने समाजको एउटा भूबनौट र प्रकृतिको भूबनौट, यी दुवै कुरा मैले र मान्छेको पनि एन्थ्रोपोलोजी, मान्छेको पनि यो चित्र चरित्र के हुन्छ त्यो पनि विभिन्न के अरे जिल्लाका विभिन्न देशका मैले युरोपदेखि लिएर धेरै अफ्रिकाका देशहरू पनि घुम्ने मौका पाएँ। त्यहाँ पनि त्यहाँको समाज, त्यहाँको चाहिँ संरचना, त्यहाँका व्यक्तिका सोच पनि मैले अध्ययन गर्ने मौका पाएँ। तर यी सबै कुराहरूलाई मैले एकचोटि जाजरकोटी जनताको डालोमा हालेर जाजरकोटी जनतालाई चाहिँ ल मेरो के अरे ऐमत गर्ने तपाईँले एउटा यो परीक्षामा म चाहिँ विद्यार्थी हुन चाहन्छु। त्यसको लागि त पहिलो कुरा अब पार्टीले मलाई टिकट दिनु पऱ्यो, पत्याउनु पऱ्यो, त्यसपछि जनताले पत्याउनु पऱ्यो, जनताका जानलाई म यी कारण र विकासको मेरो म पछि पनि मैले यदि विकास र समृद्धिको पनि मेरो खाका म ल्याउने नै छु। मेरो त्यो फेरि अरू जस्तो भन्दा पनि व्यवहारिक रूपमा के गर्न सकिन्छ भन्ने हुन्छ। धेरै चाहिँ अघि तपाईँले जोड्नु भएको छ, धेरै आश्वासन दिने, धेरै यहाँ आएर ए गर्छौँ गर्छौँ भनेर पनि धेरै साथीहरूको अहिले अविश्वास छ। त्यसो भन्दा पनि वास्तविकता हामीले जाजरकोटी जनताले के गर्न सक्छौँ, कहाँ पुर्याउन सक्छौँ, यो पछाडिको क्षेत्रबाट पनि हामीले निकाल्नुपर्छ। हेर्नु, जहिले पनि पछाडिको क्षेत्र पछाडिको क्षेत्र भनेको छ, त्यसले पनि अलिकति मनमा कता खिसिक्क हुन्छ। र काठमाडौँमा पनि अहिले पनि जाजरकोट भन्यो भने यो कता पर्छ भन्छन् धेरै मान्छेहरू, जो राजनीतिसँग संलग्न नभएका मान्छेहरू, कहाँ हो यो जाजरकोट भनेर पनि भन्छन्। त्यस कारण मैले भनेको यी सबै कुराहरूलाई एकचोटि जनताका बिचमा गएर जनप्रतिनिधि हुने चाहिँ जुन मैले एउटा इच्छा चाहिँ प्रकट गरेको छु, त्यसकारण म यसलाई सार्थक बनाउन म चाहिँ प्रतिनिधिको रूपमा जनताका बिच अथवा जाजरकोट जनताका बिच जान चाहन्छु।
तर तपाईँलाई गुटगत राजनीतिमा काङ्ग्रेस त हाबी नै छ, अर्को गुटले चाहिँ नदिने सम्भावना बलियो छ भन्दैछन्।
यस्तो अब गुटगत भन्दा पनि एउटा के हुँदो रहेछ भने कम्युनिस्ट जस्तो हाम्रो त्यस्तो विधि गुट हुँदैन, डेमोक्रेटिक पार्टी हो, नेतृत्व
नेपाली काङ्ग्रेस त अझ प्रश्न बनाइदियो, नेपाली काङ्ग्रेस त अहिले जाजरकोटपट्टि तीनवटा गुट भइसक्यो, एउटा गगन गुट, एउटा शेखर, एउटा देउवा लाइन।
यस्तो हो। अब यो लोकतान्त्रिक पार्टीमा आफ्नो सङ्गठनको नेतृत्व गर्नलाई प्रतिस्पर्धा जहाँ पनि हुन्छ, त्यसमा हाम्रो बेसी हुन्छ। फेरि हामी छलफल पनि खुल्ला र पारदर्शी रूपमा गर्छौँ। त्यसकारण अब म अघि नै भने म जाजरकोटको शहीदको पनि छोरा पुत्र भएको र लामो समय नेपाली काङ्ग्रेसकोमा काम गरेको नाताले मलाई तपाईँले यो नाम लिएका सबै नेताहरूले यसपल्ट माया गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
अब यो पार्टीले त चुनावमा तपाईँलाई ती शर्तमा चाहिँ उनीहरूले चाहिँ तपाईँलाई टिकट दिन्छन्, तपाईँले चुनाव पनि लड्नुहुन्छ, त्यो कुरामा तपाईँको पार्टीसँगको कुरा हो। तर जाजरकोटी जनताले यहाँका चाहिँ भूकम्प पीडितहरू अन्य सबैले चाहिँ तपाईँलाई के भनेर भोट दिने?
मलाई तपाईँको सेवा गर्ने अवसर दिनुहोस्, अहिलेसम्म सेवा गर्न पाएको छैन। एज अ जनप्रतिनिधि तपाईँको सेवा गर्न आएको छु र तपाईँको सेवा गर्ने अवसर दिनुहोस्। म वास्तविकतामा रमाउने र जे कुरा छन् जनताका मुद्दा त्यसमा इमान्दारपूर्वक खोतल्ने र राज्यमा पुर्याउने, अझ भनौँ राज्यमा पनि आफै त्यहाँ रहेर काम गर्ने मेरो इच्छा छ। म यही कुरा लिएर जान्छु।
धेरैले यो भन्नुभयो कि यो सजिलो तरिकाले अब पत्याउनेवाला छैनन् जाजरकोटी जनताले।
सेवा गर्छौँ, तपाईँको चाहिँ गर्छौँ भनिरहेका छन्। तर चाहिँ यो सजिलै तरिकाले अब तपाईँको सेवा गर्नमा आएँ भनेर पत्याउनेवाला छैनन्। हाम्रो टेक्निक के हुनसक्छ भन्ने?
अब यस्तो छ, अहिले अब तपाईँले भने जस्तो मैले अब उम्मेदवार भइसकेपछि धेरै कुराहरू म लिखित रूपमा पनि ल्याउने छु होइन। अब अहिले यति भनौँ, अब अरूले भने पत्याएनन्, मैले भनेपछि पत्याउने गरी म ल्याउँछु नि त।
अब अलिकति यो जिल्लाको स्थानीय तहहरूसँग पनि अलिकति कुरा गरौँ। जिल्लामा स्थानीय तहहरूमा एकदम विकृति छ भनिरहेका छन् धेरैले। प्रमुख प्रशासक अधिकृत पनि नटिक्ने, काम सेवा एकदम ढिलासुस्ती भइरहेको छ भनिरहेका छन्। अब यो हिसाबले हेर्दाखेरि नेपालमा सङ्घीयताको मोडल चाहिँ विकासको दृष्टिकोणले राम्रो हो, प्रत्येक ठाउँमा चाहिँ जनताको एक्सेस हुन्छ भन्ने नै छ। तर काम गराएको स्थितिले, भ्रष्टाचारको अखडा बनाएको स्थितिले जाजरकोट जस्तो जिल्लालाई पछि पारेको महसुस गर्नुभएको छ के छ?
अघि मैले भने होइन, सिंहदरबारले जाजरकोटलाई देखेन बुझेन भनेर यो संहिताको मोडल आएको हो। तपाईँलाई प्रश्न भनिदिउँ, खर्चिलो र बोझिलो छ नै छ भन्ने पनि एउटा त्यो व्यक्तिको फोनबाट बहस भएको छ। अघि तपाईँले भने जस्तो विकृति भयो, भ्रष्टाचार भयो, दुई विसङ्गति भयो भने त छ भयो भने त नेपालको कानुन छ, ऐन छ, नियम छ, त्यो अनुसार कारवाही गर्नु पर्यो, त्यो अनुसार दण्डित गर्नु पर्यो, चाहे जोसुकै होस्, चाहे जनप्रतिनिधि होस्, चाहे त्यहाँ आएका प्रमुख प्रशासकीय अधिकारी हुन् अथवा अरू राष्ट्रिय कर्मचारी हुन्। तर भइरहेको हुन्छ। आज अब हजारौँ मुद्दा अख्तियारमा परिराखेकै छन्, त्यहाँ गएर चाहिँ बयान दिएकै होलान्। त्यस कारण म यो व्यक्ति कहिलेकाहीँ खराब र राम्रो हुनसक्छ, तर पद्धति र नराम्रो हुँदैन। र सैन्य र त्यस कारण म के भन्छु भने स्थानीय निकायले आज जुन बजेट आउँछ, जुन आज चाहिँ आज काम गर्न पाएको छ, जुन अधिकार दिएको छ, त्यसलाई सदुपयोग गराउन तपाईँहरूको पनि त्यति भूमिका हुनुपर्छ। र हामी जनप्रतिनिधि अथवा पार्टीका साथीहरूको पनि हामीले त विभिन्न बारम्बार घचेका रहेछौँ, तपाईँ यस्तो कुराहरू सजग हुनुहोस् है, किनभने यो जनताको करबाट आएको पैसा हो, यसमा सेवा गर्नुहोस् होइन, यसलाई अन्यथा चाहिँ तपाईँले गर्नुभयो भने भोलि कानुनले तपाईँलाई छोड दिँदैन है भनेर हामीले त अझ विशेष गरी मैले त सबै साथीहरूलाई बारम्बार सम्झाउने पनि गरेको छु, कहिलेकाहीँ मैले उहाँहरूलाई अनुरोध पनि गरेको छु। तपाईँले त्यस्तो कहीँ खराबी भेट्यो भने त कानुनअनुसार त कारवाही गर्दा भइगयो।
तर फेरि पार्टीको कार्यकर्ता पऱ्यो भने बचाउन नेता लागि पर्छन्, नेताहरूले चाहिँ होइन त्यसलाई चाहिँ जोगाउनै पर्छ भन्छन्।
सुन्नु न, अब त्यो नेपाली काङ्ग्रेस पार्टीलाई तपाईँले अलि यो आरोप लाउन मिल्दैन होला कि, किनभने म तपाईँलाई अनुरोध गर्छु, धेरै केन्द्रीय नेताहरू आज अथवा अरू चाहिँ अरू जिल्लाका नेताहरू अथवा अरू प्रदेशका नेताहरू आज जसलाई आरोप लागेको छ त्यसलाई अन्याय भयो भनेर तपाईँले हामीले कहिले जुलुस निकालेर देख्नु भएको छ? छैन नि।
सरकार लाग्यो धनराज गुरुङलाई बचाउन, बालकृष्ण खानलाई सरकार लाग्यो बचाउन, नेपाली काङ्ग्रेस पनि सरकारमा थियो।
नै सुन्नु, यस्तो छ, अब सरकारले लाग्यो लागेन भन्दा पनि प्रश्न के हो भने उहाँहरूको जुन जो नेताहरूको नाम लिनुभयो उहाँलाई अदालतले कतिलाई धौटीमा छोडेको छ, कतिलाई चाहिँ सिआइबीले पनि तपाईँको छानबिन गरिरहेको अवस्था छ। स्वयं अब तपाईँले धनराजजीकै नाम लिनुभयो, हाम्रो उपसभापति हो पार्टीको, उहाँले त प्रष्ट भन्नुभएको छ मेरा बारेमा छानबिन गर्नुहोस्, संसदमै बोल्नु भएको छ। ल त्यति बेलाको सरकारले त उहाँलाई बचाउन लाग्यो होला रे तपाईँकै चाहिँ शब्दमा, तर अहिले त हाम्रो सरकार छैन, गरे भयो नि त। उहाँले संसदमा उभिएर मेरा बारेमा छानबिन गरेर चाहिँ मलाई क्लियर गर्नुहोस् भनेर भन्नुभएको अवस्थामा, त्यसकारण मैले अघि नै भने विधि छ, हामी चाहिँ त्यस्ता इन्स्टिट्युसनहरू बनाएका छौँ, तिनीहरूले काम गर्नु पर्यो, गरोस् भन्ने अनुरोध हो।
अब अन्त्यमा मैले सोध्न छुटाएको तपाईँले भन्नै पर्ने जाजरकोटे जनतालाई केही छ?
विशेष गरी यो हाम्रो पहुँच.com र यो द मालिका पोस्टबाट तपाईँले मलाई आज यो नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन पूर्व सन्ध्या र फागुन 21 को आम निर्वाचनका बारेमा जुन मलाई आफ्ना कुराहरू राख्न दिनुभयो, केही कुराहरू प्रस्ट्याउन दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्तिममा जाजरकोटी जनताले एकचोटि निष्पक्ष रूपमा यो पार्टीको मात्रै उम्मेदवार नठानिकन हामी जस्ता पीडित, हामी जस्ता चाहिँ इमान्दार मान्छेहरू एकचोटि तपाईँहरूले चाहिँ सोचिदिनुहोस् होइन, हेर्नुहोस् होइन। अब सबै उस्तै हुन्, सबै त्यस्तै हुन् भन्ने भन्दा पनि तपाईँहरूले चाहिँ विवेक प्रयोग गर्नुहोस्। हुन त अब अझै चुनाव टोकिए तापनि चुनावको वातावरण हामी चाहिँ चुनावमा भाग लिन तयार छौँ। हामी उम्मेदवार पनि सिफारिस गरिसक्यौँ। अब सरकारले वातावरण बनाउला विश्वास छ। तर नेपाली कांग्रेसको महाधिवेशन पनि हामी चुनाव अगाडि नै गर्ने भनेर हामी तयारीका साथ अगाडि बढेका छौँ। त्यस कारण यी मेरा कुराहरू तपाईँहरूले राख्न दिनुभयो, त्यसलाई तपाईँहरू दुईटै अनलाइन पत्रिकाहरू, अनलाइन पोस्टहरूलाई मेरो हार्दिक धन्यवाद। हस्, नमस्कार।
हस्, धन्यवाद।